दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। जिबी राईलाई पक्राउ गरेर नेपाल ल्याउने तयारी भइरहेको रवि लामिछानेको खुलासा। जिबी राईलाई कहिले ल्याइँदैछ त नेपाल, यसको पुरा जानकारी। काठमाडौँमा प्रति घण्टा 70 किलोमिटरको वेगले चल्यो हावाहुरी, राति अर्को प्रणाली विकास हुँदै। प्रतिकूल मौसमका कारणले हवाई उडान प्रभावित भैरहवाका तत्कालीन प्रमुख मालपोत अधिकृत सहित 7 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता। संवैधानिक निकायहरू खाली राख्दैनौँ, अध्यादेशबाट काम गर्छौँ, रवि लामिछानेको भनाई। अध्यादेश ल्याउँदा र संसद विघटन गर्दा किन हुन्छ सधैँ चर्को विरोध? सुकुम्बासीको विवरण सेनाले माग्न मिल्छ कि मिल्दैन, यसको पुरा जानकारी। सरकारले संसदलाई बुख्याचा बनाउन नमिल्ने जिकिर। संवैधानिक नैतिकताको कसीमा अध्यादेशको राज। प्रतिकूल मौसमका कारणले हवाई उडान नै प्रभावित, अब अध्यक्ष छाडे पनि पलायन हुन्न। सभापति गगन थापा विरुद्ध आर्थिक आरोप लगाएका कान्छाराम सभापति पदबाट निलम्बित, नेपाली काङ्ग्रेसले गर्यो कारवाही। प्रचण्ड भन्छन् अब अध्यक्ष छाडे पनि पलायन हुन्न, देशमा एउटा ठुलो उथलपुथल ल्याउने मन छ। अबको राजनीतिक प्राथमिकताको विकास, सुशासन र चेतनाको विस्तार। सभामुख अर्याल संवैधानिक परिषदमा प्रधानमन्त्रीलाई किन हाबी हुन खोज्दैछन् त, यसको पुरा जानकारी। न्याय नपाएसम्म शव उठाइँदैनौ बिन्दमाया विश्वकर्मा। नीति र बजेट पनि अध्यादेशबाट आए संसदको अर्थ छैन, सडकमा जान्छौँ एमाले। पूर्व गृहमन्त्री सुदन गुरुङमाथि छिट्टै छानबिन हुन्छ र उहाँ फर्किएर फेरि गृहमन्त्री बन्नुहुन्छ, रवि लामिछाने। राजसभाको 12 बुँदे निर्देशन, सेवा सुधारदेखि सुकुम्बासी व्यवस्थापनमा प्राथमिकता। सरकारले रोजेको फास्ट ट्र्याकको बाटो राष्ट्रपतिको भरमा रोकिदिए भने के होला? सरकारी डोजरले ढलेको मनोहरा सुकुम्बासी बस्तीबाट सामान निकाल्न हतारो। रूपन्देही बस र इबी ठोकिए, 2 जनाको मृत्यु, 28 जना घाइते। अध्यादेशबारे बोल्यो बार एसोसिएसन। रवि लामिछानेले यसरी खुलायो अध्यादेश ल्याउनुको कारण। निजी विद्यालयको शुल्कबारे रोकिएन गुनासो, सहायक कक्षमा घण्टामै 50 फोन। राजसभा सांसदलाई रविले भने आफ्ना मर्यादा नबिर्सनुस्। 3 सहायक रथीको उपरथीमा पदोन्नति। निजी विद्यालयको शुल्कबारे रोकिएन गुनासो, सहायक कक्षमा घण्टामा 50औं फोन आएको जिक्र। दर्शकबिन, अब भने पुरा समाचार। राजसभाका सभापति रवि लामिछानेले संवैधानिक निकायहरूको रिक्तता पूरा गर्नका लागि संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरिएको बताएका छन्। बुधबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको कुराकानी गर्ने क्रममा उनले ती निकायहरूमा पदपूर्ति गर्दा मेरिटोक्रेसीमा ध्यान दिने पनि बताएका छन्। आफन्त हाम्रा पनि थिए होलान् नि, ती योग्य पनि होलान्, शिक्षित पनि होलान्, तर हामीले योग्य नेपाली नागरिकका लागि ती पदहरू समर्पित गर्यौं। अब पनि हामीले गर्ने त्यही नै हो, लामिछानेले भनेका छन्। संवैधानिक निकायहरूमा खाली राख्न सकिँदैन र कानुनी रिक्ततालाई हामीले कहिलेसम्म कायम गरिराख्ने? यो रिक्तता पूर्ण गर्नको निमित्त संवैधानिक परिषद सम्बन्धी अध्यादेश छ, यसले त्यही अनुसार काम गर्ने उनले बताएका छन्। योग्य क्षमतावान मानिसहरूलाई र खुल्ला प्रतिस्पर्धाबाट यस्ता ठाउँमा पदपूर्ति गर्ने तयारीमा आफ्नो पार्टी नेतृत्व सरकारमा रहेको लामिछानेको भनाइ छ। योग्य व्यक्तिलाई पुनः नियुक्ति गर्ने र परिवारवाद र आर्थिक चलखेलका आधारमा गरिएका नियुक्तिहरूलाई हटाउन खोजिएको उनले भनाइराखेका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेलाई पत्रकारले जिबी राईलाई पक्राउ गरेर कहिले ल्याउनुहुन्छ भन्दै प्रश्न गरिरहेको बेला रवि लामिछानेले एक महिना भर्खरै सरकार बनेको र अब जिबी राई लगायत अन्य व्यक्तिहरूलाई पनि पक्राउ गर्ने गरी तयारी गरिरहेको जिकिर गरेका छन्। सरकार बनेको 24 घण्टाभित्र पक्राउ गर्छु भन्नुभएको होइन भनेर पत्रकारले सोधेको प्रश्नमा उनले भनाइ र गराइमा फरक हुने भन्दै अबको एक महिनाभित्र अथवा 2 महिनाभित्रमा सबै यी कानुनका कामहरू पूरा गरिने र जिबी राई लगायतका व्यक्तिहरू जो फरार भएका छन् उनीहरूलाई पक्राउ गरेर ल्याउने जिकिर गरेका छन्। त्यस्तै काठमाडौँ सहित देशका विभिन्न स्थानमा आज साँझ हावाहुरीसहित वर्षा भइरहेको छ। लुम्बिनी प्रदेशदेखि पूर्वतर्फका धेरै स्थानमा साँझ हावाहुरीसहित वर्षा भइरहेको छ। अहिले विशेष गरी बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा हावाहुरीसहित वर्षा भइरहेको छ। मौसमविद सञ्जीव अधिकारीले बाह्रखरीसँग भने अन्य प्रदेशमा पनि केही स्थानमा हावाहुरी चलेको छ। काठमाडौँमा पनि हावाहुरी चलेको छ। प्रति सेकेन्ड 19 मिटरको वेगमा हावाहुरी चलेको मौसमविद अधिकारीले बताए। काठमाडौँमा प्रति घण्टा 70 किलोमिटरको वेगमा हावाहुरी चलेको अधिकारीले बताएका छन्। अझै 12 घण्टा हावाहुरीको सम्भावना छ, तर देशभर भने हावाहुरीको सम्भावना नरहेको उनले प्रश्न पारे। एकै पटक सबैतिर हावाहुरी चल्ने होइन, फरक फरक समयमा फरक फरक ठाउँमा हावाहुरी चल्छ। साँझ लुम्बिनी प्रदेशदेखि पूर्व मात्रै हावाहुरी चले पनि रातिबाट पुनः अर्को प्रणाली विकास हुने मौसमविद अधिकारीले जानकारी दिए। अर्को प्रणाली आज राति सुदूरपश्चिमबाट विकास भएर पश्चिम नेपालमा पनि हावाहुरी चल्नेछ। उनले भने अहिले भइरहेको प्रणाली पूर्वतर्फ सर्दै गए पनि पुनः विकास हुने अर्को प्रणाली राति पनि सबैतिर हावाहुरी चल्ने बताएका छन्। उता संसद विघटन र अध्यादेश जारी नेपालको संसदीय इतिहासमा जनस्तरबाट सबैभन्दा धेरै विरोध भएको विषय हुन्। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले बुधबार सामाजिक सञ्जालमा भनेका छन्, कर्ताले राम्रो परिणाम दिन प्राप्त गरेका छैनन् है, कुरो बुझौँ, उनले बताए। एमाले नेता भट्टराईले भने जस्तो अध्यादेश र संसद विघटनको सन्दर्भमा नागरिक स्तरबाट धेरै चासो व्यक्त हुने गरेको छ। यद्यपि यी विषय पटक पटक दोहोरिन छाडेका छैनन्, उनले बताएका छन्। पूर्वमन्त्री समेत रहेका भट्टराईले अध्यादेश ल्याउने र संसद विघटन गर्नेहरूले राम्रो परिणाम पनि प्राप्त नगरेको भन्दै राजनीतिक उतार चढावको संकेत गरेका छन्। यसअघि केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला दुई पटक संसद विघटन गरेका थिए। यसको विपक्षी राजनीतिक दल र जनस्तरबाट समेत चर्को विरोध भएको थियो। संसद विघटन प्रकरणपछि तत्कालीन नेकपा र एमाले नै विभाजन भएको थियो। यस्तै जेनजी विद्रोह अघि संसदमा रहेका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच गठबन्धनको आधारमा बनेको ओली नेतृत्वको सरकारले ल्याएको अध्यादेशको पनि चर्को विरोध भएको थियो। ओली नेतृत्वको तत्कालीन सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 जारी गरेको थियो। ती सबै अध्यादेश विरोधका बीच संसदबाट पारित भएका थिए। अहिले फागुन 21 गते निर्वाचन मार्फत संसदमा स्पष्ट बहुमतसहित राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले पनि जनताका समस्या सम्बोधन गर्ने भन्दै संवैधानिक परिषद सहित 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेपछि अध्यादेश र विवादको श्रृङ्खला चलिरहेको छ। बोलाइसकेको संसद अधिवेशन नै स्थगित गरेर अध्यादेश मार्फत मुलुक चलाउन खोजेको भन्दै सरकारको आलोचना विपक्षीहरूले गरिरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले महाधिवेशनबाट आफू अध्यक्ष नरहे पनि सक्रिय राजनीतिबाट बाहिर नजाने बताएका छन्। रुकुम पश्चिमको विस्तारित बैठक तथा प्रशिक्षण कार्यक्रममा बोल्दै उनले अब पार्टीमा नयाँ पुस्तालाई अगाडि ल्याउने गरी अगाडि बढेको बताएका छन्। उनले भने युवाहरूलाई कम्तीमा 50% सम्म पुर्याउने गरी अगाडि बढ्नुपर्छ। हामी पुराना पुस्ताले क्रमशः जिम्मेवारी छाड्दै जाने बेला आएको छ। मलाई अब संयोजक वा अध्यक्ष बन्ने इच्छा छैन, तर पनि राजनीतिकबाट पलायन हुन्न। राजनीतिक मेरो योजना हो, राजनीतिक छोड्ने मेरो योजना होइन, बरु अन्तिम पटक एउटा देशमा ठुलो उथलपुथल गरेर मात्र छोड्नुपर्छ। म पलायन हुन खोज्या हो कि भन्ने नसोच्नुहोला, होइन, एउटा ठुलो क्रान्ति र आँधीबेरी ल्याउने गरी जानुपर्दछ। यसलाई नेगेटिभ अर्थमा नबुझ्नुहोला, पोजिटिभ अर्थमा भनेको उनले बताएका छन्। उनले पदमा नभए पनि प्रभावशाली नेतृत्व सम्भव हुने भन्दै माओ चेतुङ, जाओ रिङ, नेल्सन मण्डेला र महात्मा गान्धीको उदाहरण दिएका छन्। पार्टी रूपान्तरण, नयाँ पुस्ताको परीक्षण र आफ्नो भूमिका कायम राख्ने बताएका छन्। उनले थपे इतिहासले बनाएको नेतृत्व पदमा नभए पनि नेतृत्व नै हुन्छ। त्यो नेतृत्वमा बसेको 40 वर्ष भइसक्यो। म नेतृत्वमा आएदेखि उथलपुथल बाहेक केही भएन। नेपालमा नेतृत्वमा आउने बित्तिकै पञ्चायत विरोधी आन्दोलन, जनयुद्ध, जनआन्दोलनतिर अर्को हाइपमा पुर्याउनेतिर गइयो, शान्ति सम्झौता भयो, संविधान सभा इत्यादि उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले 12 बुँदे निर्देशन सार्वजनिक गर्दै शासन प्रणालीमा सुधार, सेवा प्रवाह प्रभावकारी बनाउनेदेखि सुकुम्बासी व्यवस्थापनसम्मका विषयमा प्राथमिकतामा राखेको छ। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकले छलफलबाट आएका सुझाव समेट्दै निर्देशन जारी गरेको छ। निर्देशनमा संसद र मन्त्रीबीच नियमित मन्त्रालय अन्तर्गत अन्तर्क्रिया गर्ने, सत्ता फेरियो अब सेवा संस्कार फेर्नुपर्छ भन्ने अवधारणा कार्यान्वयनमा लैजाने र पार्टीलाई सेवक र सहजकर्ताको संस्थाका रूपमा अगाडि बढाउने उल्लेख गरिएको छ। त्यस्तै हेलो सरकारलाई थप प्रभावकारी बनाउने, संसदको मुख्य भूमिका कानुन निर्माणमा केन्द्रित गर्ने, अन्तर्जातीय विवाहको नाममा हुने विभेद रोक्न पहल गर्ने र घटनास्थलमा मर्यादा राख्न निर्देशन दिएको छ। राजसपाले खाडी क्षेत्रमा भइरहेको द्वन्द्वले बजार मूल्यमा परेको प्रभावप्रति सरकार सचेत रहेको उल्लेख गर्दै आवश्यक कदम चाल्ने जनाएका छन्। साथै संगठन निर्माणमा सबै तहबाट सक्रिय सहभागिता जनाउन आग्रह गरिएको छ। सुकुम्बासी व्यवस्थापन जोखिमपूर्ण रहेको नेपाली नागरिकको सुरक्षित स्थानमा सार्ने, देशव्यापी समस्या समाधानका लागि विशेष आयोग गठन गर्ने, कसैलाई घरबारविहीन नबनाउने स्पष्ट गरिएको छ। नागरिकको गाँस बास कपास र रोजगारी सुनिश्चित गर्ने प्रतिबद्धता पनि जनाइएको छ। निर्देशनमा अध्यादेश प्रयोगलाई सुधारमुखी कदमको रूपमा व्याख्या गर्दै विगतका गलत अभ्यास सच्याउने उल्लेख गरिएको छ। साथै संवैधानिक आयोगहरूमा रिक्त पद पूर्ति गर्न सक्रियता देखाउने र जनअपेक्षा अनुसार काम गर्न नम्र राजनीतिक आक्रामकता आवश्यकता रहेको बताएको छ। राष्ट्रपतिले नियमित छलफल जारी राख्ने, जनप्रतिनिधिलाई समस्या समाधानमा सहजीकरण गर्ने र संगठनमा योगदानका आधारमा मात्र अवसर प्रदान गरिने स्पष्ट पारेको छ। उता दुई तिहाई नजिकको सरकारले संसद छलेर अधिवेशन अन्त्य गरेर विभिन्न विषयमा 5वटा अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ। सरकारले वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने अध्यादेश र वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, के नेपाल ऐन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्न सिफारिस गरेको छ। यी पाँचवटा अध्यादेश जारी गर्ने वा नगर्ने अब राष्ट्रपति रामचन्द्र पौडेलको हातमा छ। विगतमा पनि सुशीला कार्की सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपति पौडेलले होल्ड गरिदिएका थिए र यो अब पनि उनले यो अध्यादेश होल्ड गरे के होला, सरकार कति सङ्कटमा पर्ला, प्रश्नहरू उठ्न थालेका छन्। तर अध्यादेश राष्ट्रपतिले होल्ड गरे सरकार मात्र होइन, उनीमाथि पनि सङ्कट आउन सक्छ। अर्थात् उनीमाथि सरकारले महाअभियोगको बाटो रोज्न सक्छ। सरकारले सिफारिस गरेको अध्यादेश बिना कारणले राष्ट्रपतिले रोके शक्तिशाली सरकारले उनीमाथि महाअभियोग दर्ता गर्न सक्छ। तर आफू अनुकूल निर्णय नगरेको आधारमा सरकारले महाअभियोग लगाउँछु भन्नुले संसद अप्ठ्यारोमा पर्न सक्छ। यद्यपि संसद विपक्षी दलले राष्ट्रपतिलाई साथ दिने पनि देखिँदैन। अधिवक्ता अनन्तराज लुइटेलले सरकारले पठाएको अध्यादेश राष्ट्रपतिले गलत र कपटपूर्ण भएकाले सुधार गरेर पठाउनु भन्न सक्नुपर्ने बताउँछन्। राष्ट्रपतिले संविधान र सङ्घीय कानुन बमोजिम प्राप्त अधिकारको प्रयोग गर्ने र मन्त्री परिषदको सिफारिस समेतमा काम गर्ने स्पष्ट व्यवस्था छ। तर मन्त्री परिषदले गलत गरे राष्ट्रपतिले आफ्नो विवेक प्रयोग गर्न पाउनुपर्ने उनको भनाइरहेको छ। एकाएक संसद स्थगन गराएर बीचमा अध्यादेश ल्याउनु र राष्ट्रपतिलाई पनि बाध्य पार्नु गलत भएको अधिवक्ता लुइटेलले बताएका छन्। सरकारले राष्ट्रपतिलाई संविधान विपरीत काम गर्न उस्क्याउने र राष्ट्रपतिले त्यसो नगर्दा महाअभियोग लगाउँछु भन्यो भने शक्तिको चरम दुरुपयोग हुन्छ, लुइटेलको तर्क छ। दुई तिहाईको दम्बमा राष्ट्रपतिलाई दबावमा राख्नु लोकतान्त्रिक अभ्यास नभएको उनले बताए। महाअभियोग लगाउन कार्यक्षमता अभाव, संविधान र कानुनको गम्भीर उल्लङ्घन र पदीय जिम्मेवारी पूरा नगरेको हुनुपर्ने व्याख्या गर्दै उनले भने, तर राष्ट्रपतिले वर्तमान परिस्थितिमा संविधानको रक्षा गर्न खोज्दा उल्टै महाअभियोगको त्रास देखाउनु कपटपूर्ण हुने जनाएका छन्। त्यस्तै प्रतिकूल मौसमका कारणले आज दिउँसोदेखि हवाई उडान प्रभावित बनेको छ। काठमाडौँसहित देशका विभिन्न ठाउँमा भएको प्रतिकूल मौसमका कारणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक तर्फको उडान प्रभावित बनेको विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौलाले जानकारी दिए। उनका अनुसार अहिले सिमरा, पोखरा, विराटनगर र भैरवाको उडान ढिलाइ भइरहेको जनाइएको छ। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार प्रतिकूल मौसमका कारणले अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका केही जहाज पनि अहिले आकाशमा होल्डमा छन्। मौसममा सुधार आएसँगै आन्तरिक तर्फका सबै उडान पूर्ण रूपमा सञ्चालन हुने कार्यालयले जनाएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सांसद सागर ढकालले सरकारले ल्याएको अध्यादेश जनताको अपेक्षा अनुसार छिटो नतिजा दिनका लागि आवश्यक रहेको बताएका छन्। बुधबार संसदीय दलको अनौपचारिक बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै ढकालले राज्यका कतिपय नीति नियमहरू अड्किएका कारणले काम गर्न ढिलाइ हुने भएकाले अध्यादेशको सहारा लिएको स्पष्ट पारेका छन्।